चियापान तथा अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, प्रमुख प्रशासक वडा नम्बर स्तरीय ज्येष्ठ नागरिक सङ्घको सचिव सर र जिल्ला स्तरीय समितिका अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आज अक्टोबर 1 दिवसको उपलक्ष्यमा आज हुप्सेकाेट गाउँपालिकाले चियापान तथा अन्तर्क्रिया कार्यक्रम गरेको छ। ज्येष्ठ नागरिक भनेको जिउँदो इतिहास हो।
सामाजिक मास्टर हो। मास्टर भनेको डिग्री पास गरेको है। तपाईँ र म त्यसै मास्टर छ, अनुभवको एक्सपिरियन्स सर्टिफिकेट भन्छ है। मलाई योभन्दा धेरै वर्ष अगाडि पाल्पामा काम गरेको थिएँ। ओस्लोको चाहिँ नर्वेको चाहिँ पत्रकारले सोधेको थियो, अरूलाई 10 मिनट पनि लागेन, मलाई 3 घन्टाभन्दा बढी उसले अन्तर्वार्ता लियो। मैले पुरा मजा मानेर है। पढाइ कति प्रकारको हुन्छ भनेर सोधेँ है। मैले के भने त्यति बेला, पढाइ त दुई प्रकारको हुन्छ हजुर भने, एउटा मनको पढाइ, एउटा कागजको पढाइ है। यो ढुङ्गे युगमा मनको पढाइ थियो, सत्ययुग भन्छ कसै ढुङ्गे युगमा, शिकार युगमा है। आधुनिक युगमा आएर बल्ल चाहिँ कागजको आविष्कार हो, कागजमा पनि पढाइ हुनु पऱ्यो, लिपिबद्ध हुनु पऱ्यो भनेर संसारको मान्छेले खोज्यो, त्यही अनुसार पढाइ भइरहेको छ है। सर्टिफिकेट कति प्रकारको हुन्छ भने उसले, त्यो पनि दुई प्रकारको हुन्छ। ट्रान्सलेट गर्ने एकजना गुरु सर हुनुहुन्छ कि है। अनि चाहिँ उसले के के हो त भने, एउटा कागजको सर्टिफिकेट हुन्छ, एउटा चाहिँ अनुभवको सर्टिफिकेट हुन्छ। उसले बुझ्दैन भनेर मैले छुट्टै इङ्ग्लिस पढाएको त्यति बेला है। अहिले आहा, experience certificate is very better than paper certificate भनेको त ऊ झन् खुसी भयो है। तपाईँ र मेरो अनुभवको सर्टिफिकेट भएको मान्छे अनुभवको सर्टिफिकेट खेर फाल्नु हुन्न, जताभावी अरूलाई गाली गर्नु पनि हुन्न, तपाईँले पनि अरूलाई आशीर्वाद दिने हो है। हाम्रो स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, प्रदेशीय अनि चाहिँ सङ्घीय सरकार होस्, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भनेको तपाईँ र मेरो राज्य सत्ता सञ्चालन गर्ने चाहिँ अङ्गहरू हो। यी अङ्गहरूलाई चाहिँ राम्रोसँग अर्तीपुर्ति दिने, सुझाव दिइराख्ने, उहाँले पनि सुझाव चाहिँ तपाईँहरूसँग सङ्कलन गरिराख्नुहुन्छ है, के हो बुवा कसो हो भनेर। किनभने तपाईँहरूले त बाबु नानीले भने धेरै अगाडि चाहिँ भोटो खटालिएको छ है। त्यति बेला त्यो एकदम चाहिँ 80 वर्ष पुगेको बुढो बाबा थियो। तपाईँ पिएचडी गर्ने मान्छे पनि उहाँसँग उ गरेर थेसिस लेख्यो। यही उ अनुसार मैले योभन्दा पोहोर सालमा पोखराबाट आउनुभएको थियो है, बना काम गरेर तँ पनि यस्तो काम गरेर भनेर थेसिस लेखेर गएको।
प्रीति मेरे सान्चा रुक जा न जा दिल तोड़ के, झूठा है ये प्रेमी सागर सच्चा नहीं, कच्चे धागे कोकर प्रेमी अच्छा नहीं, मैं तो चला जाऊंगा वापस में नहीं आऊंगा, तेरे गली छोड़ के के के, कान्छा रे कान्छा रे कान्छी रे कान्छी रे, प्रीति मेरे सान्ची रुक जा न जा दिल तोड़ के, झूठा है ये प्रेमी सागर सच्चा नहीं, कच्चे धागे कोकर प्रेमी अच्छा नहीं, मैं तो चली जाऊंगा वापस नहीं आऊंगा, तेरे गली छोड़ के के के। ल भन्दै ल सबलाई मेरो नमस्कार है। वर्ष भएँ तर हाम्रो जमदार साहब भन्दा त सानै हो, भए पनि म अब यो गली छोडेर जानेवाला छु। मैले लिने दिने भनेको म बाँदासम्म हो जस्तो लाग्छ, तर बाँदासम्म सतायो चाहिँ नभन्नु होला। गाउँपालिका थाहा त हाम्रो राष्ट्रमा सिंहदरबार घर गाउँघरमा आउँछ। सिंहदरबार भनेको त यहाँ त यस्तो पनि लाग्छ मलाई, सिंहदरबारको भ्रष्टाचार गाउँघरमा आयो कि जस्तो लागिरहेछ। किन चस्को पर्ला कुनै अभिभावकलाई, कुनै कर्मचारीलाई, कुनै राजनैतिक दललाई, कुनै पत्रकार मित्रलाई ऊ अस्पष्ट त लाग्न सक्छ भन्दाखेरि हाम्रो यस समितिले के चाहिँ गर्नुपर्छ त भन्ने मलाई लागेको, हामीले असारमा पाउने त अनुसार साउन भदौमा पाउँछौँ, त्यो चाहिँ टाइममा पाउने नपाउने एक कुरा। दोस्रो कुरा, अब त्यो ब्याङ्कमा लाइन लाएर तपाईँहरू अलि हल्ला गर्नु न, लाएर बस्छौँ हामी। बुढाबा तपाईँ जानुहोस् त, यहाँ आउने बाटो भएन। म बाँच्दासम्म बाटो चाहियो, बस्ने ठाउँ चाहियो। मरेपछि त बाटो त अरूलाई हुन्छ नि। बाँच्दासम्म बाटो खोजेको मात्रै हो कि होइन? म जस्तो अस्पष्ट त अझै अरू पनि छन् होला, बसेर उठ्नु नसक्ने, उठेर बस्न नसक्ने। अब आँगन परदेश भएपछि त किन चाहियो र घर र देश भने यस हाम्रो पालिकामा त्यो ब्याङ्कमा चाहिँ हामी घाम खाइरहने हो कि एमसिसी ब्याङ्कमा केही व्यवस्थित हुने हो? मेरो आग्रह एक नम्बर। दोस्रो नम्बर, टेम्पो बुकिङ गरेर जान्छन्। अब हामी त यहाँ छौँ नजिकको भनौँ, जस्तै हुप्सेकाेट, रुम्ची, महडाँडा, यता के भन्छ यो धवाजी, उता मैनाघाट, यिनलाई कस्तो हुन्छ होला? त्यो यिनी कुराहरू वार्डको बुद्धिजीवी गण्यमान्य के भन्छ वरिष्ठले हेर्ने कि नहेर्ने त्यहाँको मानिसलाई? हामी यहीँबाट 50 रुपियाँ दिन्छौँ, जान्छौँ, फेरि 50 रुपियाँ दिन्छौँ, आउँछौँ, भोलि पर्सि 3 दिन गरेर ल्याउँछौँ। तिनले कतिको लैजाने हो? आज आउँदा पाउँदैन, भोलि आउँदा पाउँदैन, पर्सि आउँदा पनि पाउँदैन। एक त आउने पनि 2000मा एकजना मान्छे आइपुग्छन्। त्यस्तालाई हेर्ने कि नहेर्ने? मेरो समितिलाई आग्रह यो छ, विनम्र आग्रह के छ भने यही छ दुःख कि मलाई मात्रै लागेको हो भने ठिकै छ, होइन भने त हामी त के वनले आइजा आइजा, घरले गैजा गैजा, तेरो काम छैन, बसेपछि 2 रुपियाँ दाम पनि छैन, त्यस्तो भयो हाम्रो उमेर। र मेरो आग्रह यही हो। अनि।
सत्यता किसिमले हेर्दा अब कसैको बुढाबुढी मात्रै हुनुहोला, आफै पकाएर खान नसक्ने पनि हुनुहुन्छ, कसैको छोरा बुहारीहरूले चाहिँ हेला गरेको अवस्था पनि होला। त्यो बेला पनि अब अहिले बनेको समितिले केही सूक्ष्म रूपले भए पनि अब तिनलाई कारवाही गर्नु त भएन छोरा बुहारीलाई, तर पनि सूक्ष्म रूपले भए पनि हेरिदिनुपर्छ। अब आफ्नो बुवा आमालाई नपालेर अब दुःख कटाउन भएन। के भन्दा बाहिरका इष्टमित्रले पनि ए तैँले यस्तो किन गरेको हो, बालाई माया मान्नुपर्छ, आमालाई माया मान्नुपर्छ भनेर अब देखेकै कुराहरू त सम्झाइहाल्नुहुन्छ सबैले, तर पनि सम्झाउँदा नसम्झाउने पनि अवस्था आउँछ। त्यो अवस्थालाई पनि ख्याल गरेर सम्मानजनकले बाबुआमालाई पाल्ने व्यवस्था पनि गर्नु। अब सरकारले अब भत्ता दिएर पठाएको छ, त्यो भत्ता पनि बाले हातबाट ब्याङ्कबाट लिएर आउँदाको दिनै अब सबै कुरा छोराको हातमा जान्छ, बाको हातमा बस्न पाउँदैन। अब आधा बुझो लैदिएर छोराले व्यवहार गरेको हो, छोरालाई दिन त पर्छ वास्तवमा, तर सबै दियो भने आफू नाङ्गाको नाङ्गै हो, त्यो पनि जम्मै दिन हुँदैन कसैले पनि। मेरो छोराले माग्यो भन्दैमा, साथीले माग्यो भन्दैमा त्यो सबै तपाईँहरूले दिनुभयो भने उही नाङ्गाको नाङ्गै हो। भोलि भत्ता आएन भत्ता आएन भन्न हामीलाई बारम्बार परिरहन्छ। आधा बुझो राख्नुभयो भने त्यही भत्ता कुटुङ कुसुम गरेर कहिले बिस्कुट खान मन लाग्ला, कहिले यसो बाहिर गएर चाहिने। अनि अब सुन्नु, अब वृद्ध अवस्था भएपछि गर्न सकिँदैन, गर्न सकेपछि सबैको हेला हुने अवस्था आउँछ। त्यो ख्याल चाहिँ आफूले पनि गर्नु पर्यो र छोरा नाति नाति घरका परिवारले पनि अब ज्येष्ठ नागरिक भनेर सम्मान।
सरकारले गरेका छन्, सरकारले पनि गर्न पाउनु पर्यो, गर्न पनि पर्यो।
अथवा हामीले सबैले बुझ्ने गरेको चाहिँ भत्ता भनौँ न, होइन, वृद्ध भत्ता, एकल महिला भत्ता, यानि त्यो भत्ताको विषय छ र त्यसलाई हामीले समग्रमा सामाजिक सुरक्षा भत्ता भन्छौँ। र त्यो सामाजिक सुरक्षा भत्ता पहिला पहिला घर घरमै गएर दिइन्थ्यो, हामीलाई भनेको समयमा पाइन्थ्यो, हामीले दुःख पाइन्नथ्यो। र अहिले त्यो भनेको समयमा पनि नपाइने, ब्याङ्कमा जानुपर्ने, लाइन लाग्नुपर्ने, त्यहाँ लाइन लाग्दाखेरि पनि ब्याङ्कका कर्मचारीहरूले चाहिँ अलिकति रुखो व्यवहार गर्ने त्यस्तो खालको भयो। यसबाट चाहिँ हामी अलिकति समस्यामा छौँ भन्ने तपाईँहरूको कुरा छ। यसमा पहिला त तपाईँहरूको सामाजिक सुरक्षा भत्ता समयमा आएन भन्ने विषयमा म के भन्छु भने, हामीले यो सामाजिक सुरक्षा भत्ता जब नेपाल सरकारबाट निकासा हुन्छ तत्कालै हामीले तपाईँहरूको खातामा पठाउनु पर्ने हुन्छ। त्यो पालिकाको खातामा आएर चाहिँ बसिराख्दैन, यो तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु। अहिले यो त्रैमासिकको चाहिँ सामाजिक सुरक्षा भत्ता हामीले लेखेर पठाइसकेका छौँ पोले निकायमा, तर त्यो निकासा भइसकेको छैन। सम्भवतः एक दुई दिनमा निकासा हुन्छ। त्यो निकासा हुँदा बित्तिकै तपाईँहरूको ब्याङ्कमा जान्छ। अब हात हातमै भए हुन्थ्यो, किन ब्याङ्कमा चाहिँ हामीलाई दुःख दिन खोजेको भन्ने खालको पनि तपाईँहरूको अभिव्यक्ति थियो। यो के हो भने सबै आर्थिक क्रियाकलापहरूलाई र सामाजिक, विशेष गरेर सामाजिक सुरक्षा भत्ताका विषयलाई चाहिँ ब्याङ्किङ सिस्टमबाट लानुपर्छ, अलिकति व्यवस्थित ढङ्गले लग्नुपर्छ भनेर यो नेपाल सरकारको नै निर्णय हो। हामीले त्यही अनुरूप नै ब्याङ्किङ सिस्टमबाटै हामी जानुपर्छ भनेर लागेका छौँ। समस्या कहाँनिर भएको हो भने एकल महिला भत्ता वितरण गर्न घरमा गइयो, घरमा जाँदाखेरि छोरा बुहारीलाई चाहिँ सँगसँगै हुनुहुन्छ, उहाँहरूले बुझ्ने, अब त्यो जसले पाउनु पर्ने हो त्यसले नपाउने। वृद्ध बुवा आमा हुनुहुन्छ, हामीले घरमा गएर बुझाउँछौँ, छोरा बुहारीलाई बुझाइदिन्छौँ, होइन, सँग जाँदाखेरि अब पहिले पहिले त्यस्तो देखियो र जसले पाउनु पर्ने हो त्यसले चाहिँ अब मेरो नाममा चाहिँ आएको छ तर देख्न चाहिँ पाएको छैन भन्ने खालको चाहिँ देखियो। त्यही भएर पनि होला सम्भवतः चाहिँ लाभग्राही पाउनुपर्ने मान्छे हो, त्यसको नाममा चाहिँ खाता खोल्नुपर्छ र ब्याङ्किङ सिस्टमबाटै चाहिँ दिइसकेपछि अब यसमा चाहिँ दायाँ बायाँ हुन्न भन्ने हिसाबले अब ब्याङ्कमा लानुपर्छ भन्या हो। र त्यसपछि के हो भन्दाखेरि अलिकति हाम्रो सामाजिक सुरक्षा भत्ताको ब्याङ्कमा गएको रकमको विषयमा अब धेरै जसोले त बुझ्नु भएको छ जस्तो लाग्छ, केही केहीको हामीहरूमा बुझाइ के भएन भने ब्याङ्कमा आएर खातामा बसिसकेको पैसा त्यो रिटर्न चाहिँ हुँदैन। भनेको मतलब खातामा आइसकेको पैसा त तपाईँकै पैसा हो, तपाईँले आज निकाल्नुहुन्छ भने तपाईँकै पैसा हो, भोलि निकाल्नुहुन्छ भने तपाईँको पैसा हो। यसको मतलब के हो भने तपाईँलाई उपयुक्त समय, तपाईँको जति बेला फुर्सद छ, तपाईँलाई जति बेला आवश्यकता छ त्यो समयमा गएर तपाईँले निकाल्न पाउनुहुन्छ भनेर ब्याङ्कमा राखेको। अब हामीलाई चाहिँ के पर्यो भने धेरैलाई आज ब्याङ्कमा चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ गयो, अब भोलि सबैले निकाल्नुपर्छ, एक दुई दिनमा निकाल्नुपर्छ, ननिकाल त पैसा फिर्ता जान्छ भन्ने खालको बुझाइ भयो। त्यो बुझाइ बुझ्नु भएन। ब्याङ्कमा गइसकेको पैसा, खातामा गइसकेको पैसा तपाईँहरूको पैसा हो, जहिले निकाल्दा पनि हुन्छ है। अब त्यसो गर्दाखेरि पनि अब हामीलाई चाहिँ बुढा मान्छेहरूलाई चाहिँ ब्याङ्कसम्म जाँदाखेरि अलि चाहिँ व्यवहार चाहिँ राम्रो भएन भन्ने खालको कुरा छ। व्यवहार चाहिँ ज्येष्ठ नागरिकलाई मात्रै होइन, सबै मान्छेलाई चाहिँ हामीले उचित व्यवहार, राम्रो व्यवहार गर्नुपर्छ, सम्मानजनक व्यवहार गर्नुपर्छ। त्यसमा पनि ज्येष्ठ नागरिकहरूलाई विशेष प्राथमिकता दिएर सेवा प्रवाह गर्नुपर्छ।
रक्षा गर्ने दायित्व हाम्रो हो। हामीले समयको व्यवस्थापन गर्ने, यहाँहरूको दुःखमा नजिकबाट बुझ्ने र यहाँहरूलाई परेको समस्यालाई हामीले निगरानी गरेर हेर्ने काममा चाहिँ हामीले प्रयत्न पनि गर्नेछौँ र यसलाई एकदमै तदारुकताका साथ अगाडि लैजानेछौँ। सूचना प्रवाह गर्दा जसरी तपाईँहरूलाई चाहिँ अप्ठ्यारो महसुस भइरहेको छ त्यसलाई सुधार्ने वातावरण पनि गाउँपालिकाले गराउनेछ र आगामी दिनमा यहाँहरूले खोजे जस्तो वातावरण कम्तीमा अबको जीवन सुखले र खुसीले बाँच्न पाइयोस् भन्ने जुन अपेक्षा छ र अपमानको दृष्टिले नहेरियोस् भन्ने जुन तपाईँहरूको बुलन्द आवाज छ त्यसको व्यवस्थापन हामी गर्छौँ। र यो जसरी तपाईँहरूले पाउने भत्ताको विषयमा चाहिँ ब्याङ्कबाट दिने प्रयोजनलाई एकदमै तपाईँहरूले दुःख मानिरहनु भएको छ। मैले अहिले भर्खरै एनसिसी ब्याङ्कको कर्मचारीलाई यहाँ तुरुन्तै जसरी पनि बोलाउनुपर्छ भनेर उहाँले मैले बोलाएँ, उहाँ आउनुभयो, उहाँको के श्राद्ध भनेर निस्किनु भएको छ भर्खरै। र तपाईँहरूको शरीर कमजोर हुन्छ, स्वास्थ्यको एकदमै निगरानी गर्नुपर्छ। जहिले पनि तपाईँहरूसित कार्यक्रम गर्दा डाक्टर, स्वास्थ्यकर्मी, ब्याङ्कको कर्मचारी हामी भयो भने तपाईँहरूको गुनासो छिटै सुनवाई हुन्छ भन्ने हिसाबले हामीले बोलाएका छौँ। आगामी दिनमा यहाँहरूको सञ्जालले यस्ता सुझावहरू हामीलाई पठाइदिनु भयो भने हामीले त्यसको समाधान गर्ने र प्रत्येक ज्येष्ठ नागरिकले टेलिफोन गर्न सक्नेले टेलिफोन गर्नुहोस्। मैले तपाईँहरूको टेलिफोन रातिमा परे पनि उठाउँछु र तपाईँहरूलाई जति बेला अलिकति कठिनाइ भएको छ भन्ने खबर पाएपछि म यहाँहरूको नजिक जनप्रतिनिधिहरू पठाउने, कर्मचारी पठाउने, आफूले गर्न सक्ने समस्या समाधान गर्नको लागि हामी सबैलाई भन्दा बढी माया र आदर गर्नुपर्ने पात्र तपाईँहरू हो। यसलाई चाहिँ गाउँपालिकाले हिजोका दिनमा तपाईँहरूका जति गुनासो आएको छन् त्यसलाई करेक्सन गरेर अगाडि बढाउने र यहाँहरूले खोजेको दिवा सेवा केन्द्र अब चाहिँ वृद्धाश्रम होइन, यहाँहरूलाई आवश्यक छैन वृद्धाश्रम। समाज सिर्जना गर्ने सिर्जनाकर्ता तपाईँहरू हो। यो चाहिँ वृद्धाश्रम भन्ने शब्द भनेको आफ्ना सन्ततिले अपमान गरेर आश्रय खोज्ने वातावरण तपाईँहरूलाई नदिने सरकारको दायित्व हो। त्यो काममा चाहिँ हामीले गर्छौँ र यहाँहरूलाई बेला मौका भेटघाट गर्ने, रमाइलो गर्ने, भजन कीर्तन गर्ने, आफ्ना दुःख सुख साट्ने, होइन कसरी जीवन चल्यो हिजोका अनुभवहरू तपाईँहरूले सुनाउने, यसले गर्दा जीवनशैली सजिलो हुन्छ भन्ने हिसाबले नै हामीले दिवा सेवा केन्द्र खोल्ने एउटा चाहिँ अहिलेको योजनामा ल्याएका छौँ। त्यो छिट्टै नै हामीले कार्यक्रमहरू अगाडि बढाउँछौँ। मैले आज मात्रै सुने त्यहाँ भवन चाहिँ यो शिवालयमा चाहिँ भित्र कोठा भएको कारणले कम्तीमा अलि धेरैजना बस्न मिल्ने अलि हुँदैन कि भन्ने गुनासो आयो। हामी त्यहाँ पनि हेर्छौँ, अरू उपयुक्त ठाउँ पनि हेरेर यहाँहरूले रुचाए जस्तो वातावरण सिर्जना गर्ने काममा हामी तैनात हुन्छौँ। यहाँहरूको आशीर्वाद, यहाँहरूले गरेको हिजोको भोगाई, त्यो भोगाई पनि हामीले चाहिँ भोलिको जेनेरेसनलाई यो शिक्षाको रूपमा प्रदान गर्न सकियोस् भनेर अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम हाम्रो चाहिँ हजुरहरूकै ज्ञान सन्ततिलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि छ। त्यसमा पनि यहाँहरूलाई हामी निमन्त्रणा गर्दै आगामी दिनमा तपाईँहरूको सुझाव अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै आज यो अन्तर्राष्ट्रिय रूपमा मनाइने यो जेष्ठ नागरिक दिवसले यहाँहरूलाई प्रेरणा थपोस्, खुसी राखोस्, यहाँहरूको भावनाको कदर हुने गरी हामी अगाडि बढ्ने यहाँहरूले प्रेरणा हामीलाई दिनुभएको छ। त्यो प्रेरणा ग्रहण गर्दै यहाँहरूको जीवनसँग नजिक रहेर यहाँहरूलाई चाहिँ आदर गर्ने, आदर पात्रको रूपमा हेर्ने वातावरण गाउँपालिकाले बनाउँछ भन्ने विश्वासका साथ यहाँहरू सबैलाई सुस्वास्थ्यको कामना गर्दै म बिदा हुन्छु र यो कार्यक्रम यहीँ अन्त गर्छु। धन्यवाद।